हिमाल म्यागजिनको 2054 असार साउन अङ्कमा धार्मिक कचिङ्गलको विस्फोटक थलो नेपालगञ्ज शीर्षकमा एउटा आवरण रिपोर्ट छापियो। रिपोर्टमा पत्रकार शिव गाउँलेले नेपालगञ्जमा फैलिएको साम्प्रदायिक हिंसा र त्यसले पारेको बहुआयामिक असरको सूक्ष्म ढङ्गले रिपोर्टिङ गरेका थिए। उक्त रिपोर्टमा धार्मिक अतिवादको जगमा फैलिएको नेपालगञ्ज हिंसाको पृष्ठभूमि र त्यसले दिएको सङ्केत प्रस्तुत गरिएको थियो। हिमाल खबरको पाक्षिक प्रस्तुति त्यो रिपोर्टमा उनै पत्रकार गाउँलेसँग उक्त विषयको सेरोफेरोमा संवाद गर्दैछौँ। नमस्कार सर, स्वागत छ।
धन्यवाद।
आज हामी तपाईँसँग चाहिँ तपाईँले 2054 साल असार महिनामा गरेको रिपोर्टिङको बारे कुरा गर्छौँ। त्यति बेला तपाईँले धार्मिक कचिङ्गलको विस्फोटक थलो नेपालगञ्ज भनेर चाहिँ यो हिमाल म्यागजिनमा चाहिँ एउटा कभर स्टोरी लेख्नु भएको थियो। आज हामी त्यो कभर स्टोरीको बारे कुरा गर्छौँ। त्यो कभर स्टोरी लेख्दाखेरिको अलिकति अनुभव सुनौँ न, कसरी चाहिँ तपाईँ त्यहाँ नेपालगञ्जसम्म पुग्नु भएको थियो, यो समाचार लेख्नुपर्छ, यो रिपोर्ट गर्नुपर्छ भनेर चाहिँ तपाईँलाई कसरी लागेको थियो, त्यो अनुभव सुनौँ न।
अब यो 26 वर्ष पुरानो भइसकेको हुनाले मैले म जति कति सम्झिन सक्छु, यद्यपि म धेरै कुरा त सम्झिन्छु नि, त्यस हुनाले म तपाईँलाई सेयर गर्छु। यो चाहिँ नेपालगञ्जमा चाहिँ त्यो बेला आजभन्दा 26 वर्ष अगाडिको समयको कुरा हो। पञ्चायत ढलेर बहुदलीय व्यवस्था आएको चाहिँ दशक पनि पुरा भएको थिएन। त्यस हुनाले नयाँ संविधानमा बहुदलीय व्यवस्था, बहुदलीय प्रजातान्त्रिक प्रणाली अन्तर्गतको संविधान चाहिँ भर्खर कार्यान्वयनको प्रक्रियामा थियो। त्यस हुनाले चाहिँ हामीले केही एउटा आम निर्वाचन, एउटा मध्यावधि निर्वाचन, पछि अर्को एउटा पहिलो तहको स्थानीय निर्वाचनपछि सायद दोस्रो चरणको दोस्रो पटकको स्थानीय निर्वाचनको घटना हो यो। यो स्थानीय निर्वाचन भइरहेको हुन्छ र स्थानीय निर्वाचनमा चाहिँ पहिलो चरणको मतदान चाहिँ त्यहाँ चाहिँ पहिलो चरणको निर्वाचन अन्तर्गत नेपालगञ्जको बाँकेको एउटा विद्यालयमा चाहिँ निर्वाचन भइरहेको बेला चाहिँ एकजना मुस्लिम मतदातालाई हेर्दै यत्रो छ, तेरो कहाँ उमेर पुगेको छ भनेर चाहिँ खास गरी तत्कालीन शिवसेना नेपाल जसले चाहिँ धर्मको वकालत गर्थ्यो, हिन्दू धर्मको वकालत गर्थ्यो र उनीहरूले चाहिँ त्यो मुस्लिम युवालाई मतदान गर्ने कुरामा वञ्चित गरेपछि भएको सिर्जनाबाट चाहिँ नेपालगञ्जमा मानवीय क्षति भएन, तर असाध्यै ठुलो सम्पत्तिको क्षति भएको थियो। र त्यो बेला चाहिँ नेपाली हाम्रो समाजमा चाहिँ सामाजिक सद्भाव बिथोल्ने एउटा ठुलो घटनाको रूपमा घटना चित्रित थियो। मलाई लाग्छ मैले यकिन भन्न सकिनँ, तर हप्तौँ दिनसम्म कर्फ्यू थियो र चाहिँ त्यहाँ चाहिँ दिनै पछि जसो जुलुसहरू निस्किन्थे। जुलुसहरूका नाराहरू अनौठा थिए, के अरे अल्लाह हो अकबर र जय श्री राम भन्ने नारा जुलुस निक्लिन्थे, फरक नाराहरूमा।
फरक फरक किसिमको।
र त्यसपछि चाहिँ तोडफोड थियो र यो त्यो सन्दर्भमा चाहिँ यो रिपोर्टिङ गर्नुपर्छ भनेर चाहिँ तत्कालीन भनौँ न खोज पत्रकारिता केन्द्र चाहिँ भर्खरै अभ्यासमा आइरहेको थियो र त्यो बेला त्यो खोज पत्रकारिता केन्द्रको प्रमुख चाहिँ राजेन्द्र दाहाल हुनुहुन्थ्यो। उहाँले चाहिँ यो स्टोरी गर्नुपर्छ भनेर मलाई असाइन गर्नुभयो र पछि स्टोरी आइडिया र स्टोरीको छलफलको प्रक्रियामा चाहिँ राजेन्द्र दाहाल, बसन्त थापा र कनक दीक्षित सामेल हुनुभएको थियो। र त्यो छलफलपछि यो नेपाली समाजमा चाहिँ यो सामाजिक सद्भावको जग चाहिँ कति एउटा भर्नरेबल छ, एकदम एकदम त्यो के भन्ने संवेदनशील छ र त्यसलाई चाहिँ पाठकलाई पढाउनुपर्छ, यो समाजलाई, बाँकी समाजलाई यसको बारेमा यथार्थ जानकारी गराउनुपर्छ भन्ने भएपछि चाहिँ यो रिपोर्टिङ गर्ने निर्केलमा हामी पुग्यौँ र मलाई सिआइजेले फेलोसिप दिएर चाहिँ नेपालगञ्ज पठाएको हो।
पठाएको थियो।
र सम्भवतः मलाई लाग्छ, म यकिन त दाबी गर्न सक्दिनँ, तर सायद सिआइजेको पहिलो इन्भेस्टिगेटिभ रिपोर्ट स्टोरी यही थियो कि भन्छु म।
तपाईँ यहाँबाट नेपालगञ्ज गइसकेपछि चाहिँ तपाईँ यहाँबाट जे सोचेर जानुभएको थियो त्यो त्यस्तै थियो कि त्योभन्दा फरक थियो कि?
होइन, एउटा त म एउटा मतलब एउटा कमजोर अनुभव, मैले 2047 सालदेखि पत्रकारिता सुरु गरेको हुँ। मेरो बाइलाइन, पहिलो बाइलाइन त 44 सालमै एउटा साप्ताहिक पत्रिकामा छापिएको थियो, तर त्यो मेरो सोख थियो। मैले प्रोफेसनल हिसाबले चाहिँ 47 सालबाट पत्रकारिता सुरु गरेँ र म 5-6 वर्ष पत्रकारिता गरेको हिसाबले बेसिक रिपोर्टिङको आइडिया भए पनि यस्ता इस्युहरूको संवेदनशीलता र यस्ता इस्युहरू कसरी उठाएर प्रस्तुत गर्नुपर्छ भन्ने कुराको बारेमा म कमजोर नै थिएँ। त्यस हुनाले मैले त्यहाँ रिपोर्टिङमा जानु अगाडि मलाई लाग्छ 3-4 दिन मैले काठमाडौँमा चाहिँ विभिन्न व्यक्तिहरूसँग भेटघाट गरेको छु, कुराकानी गरेको छु र यस्तो विषयवस्तुहरू खोज्दा कसरी खोज्ने र यसमा संवेदनशील, यसको सबभन्दा संवेदनशील पाटो के हो, कहाँ के चाहिँ गर्नु हुँदैन मैले यसमा भन्ने ढङ्गले एउटा नेगेटिभ लिस्ट पनि मैले आफैले तयार गरेको थिएँ। र त्यो तयार गरिसकेपछि चाहिँ यहाँबाट त्यो म बस चढेर नेपालगञ्ज गएँ र नेपालगञ्ज गइसकेपछि चाहिँ मैले त्यहाँ चाहिँ समाचारको विवरण पनि धेरै प्राप्त, समाचारका सूचनाहरू धेरै प्राप्त गर्न सकिने र तुलनात्मक रूपमा सुरक्षित ठाउँ खोज्नुपर्छ भनेर चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ इन्सेकको कार्यालयको नजिकै चाहिँ मैले बस्ने व्यवस्था मिलाएँ र मिलाएर चाहिँ मैले त्यहाँ करिब 8 दिन बसेर रिपोर्टिङ गरेको थिएँ। र त्यो म 8 दिन बसिरहेको बेला पनि मैले साँझ बिहान, म एकछिन सम्झिन्न तर मलाई लाग्छ साँझ त कर्फ्यू नै थियो र त्यो बेला चाहिँ त्यसरी गएर रिपोर्टिङ गरेको छु। र त्यसमा मैले सुरुवाती कुराहरू भनेको चाहिँ सरसर्ती विवरणहरू सङ्कलन गरेँ र त्यहाँ खास गरी भन्दा नेपालगञ्ज पुग्दाखेरि नै एउटा नेपाल बहुत ठुलो भनौँ न एउटा त्यो लडाइँ वार पछिको त्यो युद्धपछिको युद्ध मैदान भन्छन् नि, त्यो मैदान जस्तै देखिन्थ्यो नेपालगञ्ज।
सन्नाटा।
घरहरू डढेका थिए, मतलब लथालिङ्ग थियो, तोडफोड भएका ठाउँहरू थिए र चाहिँ एक किसिमले भन्दाखेरि त्यो एउटा ठुलो त्यो सामाजिक सद्भाव बिथोलिएपछिको अस्तव्यस्त नेपालगञ्ज चाहिँ सबभन्दा पहिले मेरो आँखामा आयो होइन। मैले त्यसलाई शब्दमा उतार्ने प्रयत्न गरेँ र त्यसलाई चाहिँ विवरणहरू मैले जुन यहाँबाट जाँदा के के गर्नुपर्छ र के के चाहिँ गर्नु हुँदैन भन्ने कुरा जुन सिकेको थिएँ त्यो आधारमा चाहिँ रिपोर्टिङहरू गरेँ र मैले विवरणहरू सरसर्ती निकालेँ र ती विवरणहरू निकाल्दाखेरि घटना कहाँबाट भएको थियो त्यो स्कुलमा गएँ र त्यो स्कुलमा किन विवाद भएको थियो भन्ने कुराका दुवै विवादित पक्षहरूलाई पनि भेटेँ। एकजना मतदाता जसलाई मुस्लिम मतदाता जसलाई मतदान गर्न रोकिएको थियो तिनलाई गएर भेटेँ र उनले त आफ्नो भाइ नै उमेर पुगेको 18 वर्ष पुगिसकेको र आफूलाई मतदानबाट वञ्चित गरिएको भनेर दाबी गरेका थिए। उनको कुरा सुने र उनलाई मतदानबाट वञ्चित गर्नका निम्ति त्यहाँ चाहिँ दाबी क्लेम गर्ने भनौँ न, उनको उमेर पुगेको छैन भनेर क्लेम गर्ने व्यक्तिलाई भेटेँ र उनलाई भेटेर चाहिँ भन्दाखेरि उनले चाहिँ यहाँ यो चाहिँ खास गरी माइनोरिटिजको नाममा अतिरिक्त लाभ उठाएको, अतिरिक्त एउटा लाभ उठाउनलाई प्रयत्न गरेको भनेर चाहिँ मुस्लिम समुदायमाथि उनको एउटा लाञ्छना थियो।
आरोप।
त्यो कुराहरू हेरेँ र त्यसपछि मैले घटना विवरणहरू केलाएँ, कुन मितिमा के भएको थियो भन्ने कुरालाई सिलसिलेवार रूपमा मैले चाहिँ त्यसको सूची निर्माण गरेँ र सूची निर्माण गर्न त्यहाँ असाध्यै असजिलो थियो। किन असजिलो थियो भने तपाईँले हिन्दू समाचार स्रोतलाई फेला पार्नुभयो भने उनीहरूको एउटा तर्क हुन्थ्यो र मुस्लिमहरू समाचार स्रोतलाई अथवा त्यो जानकारी दिने मान्छेलाई भेट्नुभयो भने उनीहरूको क्लेम अर्कै हुन्थ्यो र प्रहरी प्रशासनको पनि कता कता तटस्थ हुँदैन थियो। त्यो चाहिँ मतलब त्यसले हामीलाई के देखाउँछ एउटा भने यो सामाजिक सद्भाव बिथोलिने घटनाहरूको बारेमा घटना अलि प्रभावकारी ढङ्गले बाहिर आयो, मतलब घटना चाहिँ अलि ठुलो रूपमा बाहिर आयो भने हाम्रै राज्य संयन्त्र पनि धेरै हदसम्म तटस्थ बस्न सक्दैन भन्ने कुरा मैले त्यहाँ सिकेको छु होइन।
ए।
त्यो घटना देखियो र सँगै चाहिँ के भने प्रत्येक समाचार स्रोतको अर्को पाटो चाहिँ को माग गरिहाल्थ्यो समाचारले नै, किनभने तपाईँले एउटालाई भेट्नुभयो भने एक पक्षीय रूपमा मात्रै समाचारहरू आउँथे र अर्कोलाई भेट्दाखेरि अर्को पक्षको बारेमा मात्रै समाचार आउँथे र ती दुवैको कुरालाई केलाएर पर्गेलेर सन्तुलन कायम गर्नु चाहिँ असाध्यै ठुलो चुनौती थियो। र त्यो हुनाले चाहिँ त्यो सन्दर्भमा मलाई लाग्छ मैले समाचारमा उद्धृत गरेका र नगरेका गरेर 100 जनाभन्दा बढी मान्छेहरूसँग इन्टरभ्यू गरेको छु त्यो 8 दिनको बसाइमा। र ती इन्टरभ्यूहरू छोटा लामा साना, कुनै एक बाइलाइन कोट मात्रै, कुनै मलाई मेरो जानकारीको लागि मात्रै र कुनै समाचारमा उद्धृत भएका पनि छन्। त्यसरी गर्दाखेरि चाहिँ विवरणहरू मैले सरसर्ती सुरुदेखि आफू नेपालगञ्ज पुगेका दिनसम्मको विवरणहरू सङ्कलन गरेको छु र ती विवरणका प्रकृतिहरू बडो अनौठा थिए। अन्यत्र कर्फ्यू लागेपछि सम्पत्ति सुरक्षित हुन्छ, नेपालगञ्जमा त्यतिखेर कर्फ्यू लागेपछि धेरै मुस्लिमका घर पसलहरू तोडफोड भएका थिए होइन। र त्यो चाहिँ त्यसले कता कता राज्य संयन्त्र तटस्थ थिएन त्यो घटनामा भन्ने कुरा चाहिँ त्यो देखाउँछ र मैले त्यो रिपोर्टमा पनि उल्लेख गरेको छु एउटा। र दोस्रो कुरा भनेको चाहिँ असाध्यै विभाजित समाजमा तपाईँले तथ्य पर्गेल्नु, तथ्य पहिचान गर्नु चुनौतीपूर्ण काम हो भन्ने यो द्वन्द्वले देखाउँछ, यस्ता घटनाहरूले देखाउँछ, जुन मैले आजभन्दा 26 वर्ष अगाडि नेपालगञ्ज घटनामा पनि यो बिहोरेको थिएँ कि तपाईँ त्यहाँ चाहिँ दुवै पक्षबाट भएका गल्ती कमजोरीहरू के हुन्, भएका ज्यादतीहरू के हुन् र अन्यायमा को परेको छ भन्ने चिज तपाईँलाई बताइदिने तटस्थ मान्छे पाउन असाध्यै मुस्किल जोखिम हुन्छ यस्ता घटनाहरूमा एउटा। र अब दोस्रो कुरा भयो। अब तेस्रो कुरा भनेको चाहिँ यसको चाहिँ तथ्यहरू जुन फेला पर्छन् ती तथ्यहरू पर्गेलेर लेख्दा तपाईँलाई यो पक्षमा लागेछ भनेर तपाईँलाई लगाउने आरोप लगाउने सम्भावना एकदमै सजिलो हुन्छ त्यहाँ, किनभने दुई पक्षको बारेमा भिडन्त हुन्छ। तपाईँले यो पक्षले गल्ती गर्यो र यो पक्षलाई यहाँनिर अन्याय भएको छ भन्नुभयो भने अर्को पक्षले तपाईँलाई तपाईँको पक्षधर्तामाथि उसले प्रश्न गरिहाल्छ। त्यो भएको कारणले यस्तो बेलामा चाहिँ के हो भने संवेदनशील भएर अत्यन्तै पर्गेलेर अत्यन्तै तथ्यहरू पहिचान गरेर परीक्षण गरेर स्टोरी पनि लेख्नुपर्छ र तपाईँले चाहिँ त्यो तथ्यको आधारमा चाहिँ को जवाबदेही छ त्यसलाई प्रश्न पनि गर्नुपर्छ। त्यो कारण कहीँ तटस्थ बस्नु पनि र तथ्यमा आधारित भएर प्रश्न पनि गर्नुपर्ने यो एउटा दुई धारे जुन तरबार चलाउनु पर्ने चुनौती चाहिँ पत्रकारका सामु आइपर्छ। मैले पनि त्यो सामना गरेको थिएँ।
तपाईँले यो रिपोर्टिङको सुरुवात चाहिँ एउटा हिन्दू परिवारको मुन्नी चौधरी र मुस्लिम परिवारको चाहिँ परवेज अली सिद्दिकीको चाहिँ यो मनोविज्ञान चित्रण गरेर सुरु गर्नुभएको छ। उनीहरू चाहिँ विवाह बन्धनमा बाँधिएको त्यति बेला 9 वर्ष भएको रहेछ। त्यो बेला उनीहरूको मनोविज्ञान तपाईँले जुन चित्रण गरेर सुरु गर्नुभएको छ नि, त्यस्तो बारेमा पनि अलिकति बताइदिनु न, उनीहरूलाई चाहिँ कसरी भेट्नु भएको थियो?
खास गरी करिब एक साता जति नेपालगञ्जमा बसेर यो रिपोर्टिङ गरिसकेपछि मेरो मनमा एउटा हुटुटी सुरु हो के भने स्टोरी म कहाँबाट सुरु गर्छु होइन। मानौँ न एकछिनका लागि जेठ 4 गतेको बिहान 9:30 बजेको समय भनेर मैले सुरु गरेँ भने त त्यो त करिब 1.5 महिना पुरानो कुरा भइसक्छ होइन। मैले 1.5 महिना मानौँ न आएर असारमा साउनमा आएर हिमालमा छापिँदा त झन्डै 2 महिना पुरानो कुरा भइसक्थ्यो।
पुरानो भइसक्छ।
त्यो हुनाले मेरो मनमा एउटा हुटुटी के थियो एउटा भने म त्यो स्टोरी कसरी सुरु गर्छु जसले गर्दा मेरा पाठकले स्टोरीलाई म तानिरहन सकौँ र मेरा पाठकहरू जो चाहिँ स्टोरीमा प्रवेश गरेपछि उनीहरू स्टोरी नसकी ननिक्लिउन् भन्ने क्रम एउटा चाहिँ मेरो मनको हुटुटी चाहिँ मा चाहिँ मलाई अकस्मात त्यो एक साँझ चाहिँ म त्यहाँ एउटा के बिपी चोक भन्नेको नजिकै बस्थेँ, त्यहाँबाट चाहिँ म कोठामा फर्किरहेको बेला चाहिँ मेरो मनमा चाहिँ आयो कि यी दुवै घटनाले प्रभावित हुने एउटै घर भयो भनेदेखि कति इन्ट्रेस्टिङ हुन्थ्यो होला यो स्टोरी सुरु गर्न भन्ने चाहिँ मेरो मनमा लाग्यो। त्यसपछि मैले चाहिँ नेपालगञ्जका स्थानीय पत्रकारहरूलाई सोधेँ कि यहाँ नेपाल हिन्दू र मुस्लिमका बीच विवाह भएको परिवार छ कि छैन भन्दाखेरि चाहिँ भोलिपल्ट बिहानतिर चाहिँ एउटा परिवार भएको फेला पर्यो, परवेज अली सिद्दिकी र मुन्नी चौधरी।
मुन्नी चौधरी।
भेला भएपछि चाहिँ अनि उहाँहरूसँग कुरा गर्नुपर्ने थियो। उहाँहरूसँग कुरा गर्नलाई पनि चाहिँ अलि मेहनतै गर्नु पर्यो। उहाँहरू त्यो बेला चाहिँ नेपालगञ्जमा भएको त्यो साम्प्रदायिक सद्भाव बिथोलिएको घटनाको बारेमा खुलेर कुराकानी गर्नु सजिलो थिएन, उहाँहरूलाई त झन् सजिलो थिएन। त्यो भएका कारण अब केही प्रयत्नपछि उहाँहरू कुराकानी गर्न तयार हुनुभयो। तपाईँलाई इन्ट्रेस्टिङ कुरा भनौँ, पछिसम्म पनि उहाँहरूसँग मेरो होइन नि एक खालको सम्बन्ध थियो। मेरो अहिले पछिल्लो बेला म 5-10 वर्ष यता म भन्न सक्दिनँ, तर कस्तो भने त्योभन्दा अगाडिसम्म चाहिँ मलाई चाहिँ धेरै नेपालगञ्जका साथीहरूले त्यो स्टोरीको सुरुवात र त्यो स्टोरीका पात्रहरूको बारेमा कुराकानी गर्दा उहाँहरूलाई चिनाउनुहुन्थ्यो र उहाँहरूसँग चाहिँ मैले भेटेँ। भेटेपछि चाहिँ सबैभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भने म चाहिँ एउटा एक खालको रिपोर्टरले जुन फ्रेमिङ गरेको हुन्छ नि, यसरी सुरु गर्छु भनेर मैले गरेको फ्रेमिङ त यति बलियो गरी पुष्टि भयो उहाँहरूलाई भेटेपछि कि उहाँहरू त नेपालगञ्जमा जब हिन्दू मुस्लिम दङ्गा सुरु हुन्छ, के अरे परवेज अली सिद्दिकी र मुन्नी चौधरीको चाहिँ मनमा पीडा हुन्छ, किनभने उनीहरूका चाहिँ आफन्तले आफन्तलाई चाहिँ प्रहार गरिरहेका हुन्छन्, आफन्तले आफन्तको घर जलाइरहेका हुन्छन्, आफन्तले आफन्त लुटिरहेका हुन्छन् भन्ने कुरा चाहिँ उहाँहरूको रियल वास्तविक जीवनमा मेल खायो। र उहाँहरूले त यति दुःखका साथ भन्नुभयो कि हामी त सबभन्दा बढी चिन्तित सम्भवतः हामी नै होला एउटा घरभित्र यो मामलालाई लिएर, किनभने अरू घर त विभाजित छन् होइन, हिन्दू र मुस्लिम छन्, तर एउटा घरभित्रका यी दुई सदस्य जो नेपालगञ्जमा भएको साम्प्रदायिक सद्भाव बिथोलिएको कुरामा चिन्तित छन् भन्ने चिज त यति मजाले बताइदिनु भयो उहाँहरूले कि जसले गर्दाखेरि हामीलाई यो स्टोरी चाहिँ स्टोरीको प्रस्थान बिन्दु चाहिँ ती दुई पात्रहरू भए र जसलाई जोबाट सुरु गरेर र करिब र अन्तिममा चाहिँ उनीहरूमै लगेर चाहिँ स्टोरी इन्ड गरिएको छ। र मलाई यसले सधैँभरि मलाई पत्रकारितामा सिकाइरहने पाठ चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै एउटा स्टोरी राम्रो गर्नुभयो, एकदमै राम्रो गर्नुभयो भने पनि तपाईँको राम्रोको स्टार्टिङ र इन्डिङले ठुलो अर्थ राख्छ। त्यो हुनाले कुनै कन्टेन्टलाई राम्रो बनाउन, पाठकलाई डोर्याइरहन, पाठकलाई त्यहाँभित्र अल्झाइरहन, पाठकलाई त्यहाँभित्र एकाग्र बनाइरहनका निम्ति चाहिँ स्टोरीको स्टार्टिङ र इन्डिङले ठुलो महत्त्व राख्छ, त्यसमा पनि इन्भेस्टिगेटिभ स्टोरीमा चाहिँ। त्यो हुनाले यो घटना मुन्नी चौधरी र उहाँका श्रीमान परवेजसँगको कुराकानीबाट त मलाई त यो स्टोरीलाई सिँगार्नलाई, यो स्टोरीलाई एउटा एकदम राम्रो बनाउनका निम्ति चाहिँ मलाई ठुलो मतलब चाहिँ शिक्षा मिलेको छ।
यो चाहिँ सातौँ दिनमा गएपछि यस्तो खोज्न पाए हुन्थ्यो भन्ने आएपछिको कुरा भयो।
हुन्थ्यो भन्दाखेरि अन्तिम चाहिँ मलाई मेरो मनमा हुटुटी के भयो भने स्टोरी त राम्रै भयो, मैले धेरै नै खोजेँ इन्फर्मेसन, तर कस्तो भने योमा चाहिँ मलाई मेरो मनमा आएको कुरा चाहिँ त्यही हो कि जेठ 4 गते बिहानको एउटा स्कुलको घटनाबाट सुरु गर्दैछु म। सम्भवतः यो स्टोरी अझै 1-1.5 महिनापछि कहिले छापिन्छ र त्यो छापिँदाखेरि चाहिँ 2 महिना पुरानो एउटा घटनाबाट सुरु भएको स्टोरीले पाठकको के ध्यान तान्ला, म कसरी त्यसलाई राम्रो बनाउन सकौँला भन्ने मेरो मनको हुटुटी चाहिँ का कारण त्यो घटना चाहिँ
ती पात्रहरू फेला पार्नुभयो।
फेला पारेँ।
जस्तो यो परिवारको मनोविज्ञान त तपाईँले त्यहाँ चित्रण गर्नु भएको छ, एउटा कुरा भयो। अर्को कुरा चाहिँ दुई पक्षहरू हुन्छन् नि, जो चाहिँ मुस्लिम समुदाय र हिन्दू समुदायको चाहिँ कुराहरू पनि आइरहेछ। त्यो बाहेक अरू समुदाय भनौँ न, साधारण मान्छे जसलाई चाहिँ यी दुई समुदायको द्वन्द्वबीच सरोकार हुँदैन थियो, तर पनि त त्यहाँको कर्फ्यूले दङ्गाले चाहिँ उनीहरू प्रभावित भइरहेको थिए, तिनीहरूको चाहिँ मनोविज्ञान कस्तो पाउनु भएको थियो त्यो बेला?
होइन, सामान्यतया विभाजित समाजमा तेस्रो पक्ष खोज्न अप्ठ्यारो हुँदो रहेछ, लगभग दुई पक्ष नै देखिँदो रहेछ होइन। त्यो एउटा मैले त्यो अनुभूति गरेँ। तर यथार्थ तपाईँले भने जस्तो त्यहाँ पक्षहीन अर्को वा तेस्रो पक्ष पनि हुनसक्छ। तर सबैभन्दा ठुलो कुरा चाहिँ के रहेछ भने नेपालगञ्जको हिन्दू मुस्लिम दङ्गाको तेस्रो पक्ष भनेको चाहिँ करुणाको पक्ष थियो क्या, ममताको पक्ष थियो क्या, मायाको पक्ष थियो क्या, त्यहाँ लभ चाहिएको थियो क्या, एउटाले अर्कोप्रति ममता राख्ने वातावरण चाहिएको थियो क्या त्यहाँका मान्छेहरूलाई। जुन चाहिँ परवेज र मुन्नी भेट्दाखेरि मैले एउटा घरभित्र तेस्रो पक्ष पनि भेटेँ क्या, जसको भावनाको हिसाबले चाहिँ के भने जसले करुणाका कुरा गर्थे, ममताका कुरा गर्थे, मायाका कुरा गर्थे, प्रेमका कुरा गर्थे र एउटा सद्भावका कुरा गर्थे। त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो घटनामा चाहिँ त्यो चाहिँ असाध्यै प्रभावकारी थियो। र जस्तो शिवसेना नेपालको ज्यादतीको बारेमा र मुस्लिम अतिवादको विरुद्धमा समाजमा बाहिर कुरा गरिरहेका मान्छेहरूको एउटा खालको भावनाको प्रतिनिधित्व चाहिँ पनि मुन्नी र के अरे मोहम्मदले गरिरहेका थिए क्या।
उनीहरू।
त्यस हिसाबले चाहिँ त्यो थियो। तर समाचारमा मैले चाहिँ भनौँ न यो खोज्ने क्रममा कहीँ न कहीँ तेस्रो पक्ष वा कहीँ न कहीँ तटस्थ पक्ष, कहीँ न कहीँ यसमा स्वार्थ नभएको पक्षको धारणा ल्याउनका निम्ति पनि प्रयत्न गरेका थिएँ। र त्यहाँ केही त्यस्ता पात्रहरू जसका ओपिनियनहरूले स्टोरीलाई चाहिँ स्टोरीमा निर्णायक मतलब एउटा खाल स्टोरीको बडीलाई चाहिँ त्यस्ता मान्छेहरूको ओपिनियन पनि त्यो स्टोरीको बडी प्याराग्राफमा हामी पढ्न पाउँछौँ।
जहिले पनि एउटा रिपोर्टरले रिपोर्टिङ गरेर ल्याइसकेपछि त्यो रिपोर्टिङ कस्तो बन्छ, छापिँदा कस्तो हुन्छ भन्ने कुरा चाहिँ न्युज रुममा कपी एडिटिङमा काम गर्ने मानिसहरू कस्ता छन् भन्ने कुराले पनि अलिकति निक्रोल गर्छ।
तपाईँले 8 दिन रिपोर्टिङ गरेर आउनुभयो, त्यसपछि यहाँ चाहिँ यो कपी एडिटिङमा चाहिँ कसरी काम भयो र त्यो समाचार छापिएपछि चाहिँ के कस्ता प्रतिक्रिया र प्रभावहरू भए?
दुईवटा कुरा। एउटा चाहिँ यो स्टोरीका लागि स्टोरी गर्न जानुभन्दा अगाडि चाहिँ केही तयारीहरू मैले काठमाडौँमा गरेका थिएँ। खास गरी सामाजिक सद्भाव भनेको के, सद्भाव बिथोलिनु भनेको के, सद्भाव बिथोलिनेमा पक्ष विपक्षहरू के हुन्छन् र मैले एउटा कुरा चाहिँ के काठमाडौँमा खास गरी योसँग सरोकारवालाहरू र यो मामलाका केही जानकार मान्छेहरूसँग कुरा गर्दाखेरि कति मैले लाग्छ मैले केही समाजशास्त्रीहरूसँग पनि कुरा गरेर गएको थिएँ। जाँदाखेरि चाहिँ यो साम्प्रदायिक सद्भाव बिथोलिने घटना चाहिँ यस्तो प्रकृतिको घटना हो जहाँ चाहिँ तेरो र मेरो अथवा हाम्रो पक्ष र अर्को पक्ष, हाम्रो पक्ष र शत्रु पक्ष, हामी र उनीहरू जस्तो किताकाट हुन्छ क्या। यो किताकाटको मनोविज्ञानमा चाहिँ तटस्थ बसेर, यो किताकाटको मनोविज्ञानमा चाहिँ आफू तटस्थ बसेर चाहिँ मतलब तथ्यपरक ढङ्गले विषयवस्तु खोज्नु र पर्गेल्नु कति चुनौतीपूर्ण छ भन्ने कुराको अध्ययन, केही बेसिक अध्ययन चाहिँ मैले काठमाडौँमा गरेर गएको थिएँ एउटा। दोस्रो, म 8 दिन 9 दिन नेपालगञ्ज बसेँ र अनि फर्केर आइसकेपछि चाहिँ त्यो स्टोरी तयार गर्ने क्रममा चाहिँ त्यसको स्ट्रक्चरको बारेमा मैले मोटामोटी एउटा खाका बनाएर आएको थिएँ। र अनि यहाँ फर्केपछि चाहिँ सम्पादक राजेन्द्र दाहाल त्यो बेला एकदम भाषा डिटेल एकदम कपी एडिट मजाले हाम्रो बसन्त दाई, बसन्त थापा गर्नुहुन्थ्यो र स्टोरीको ओभरअल स्ट्रक्चर आइडियाको स्ट्रक्चरको बारेमा चाहिँ कनक दीक्षितले गाइड गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ मैले लेखेँ। मलाई लाग्छ मैले लेखेको मतलब तेस्रो कपी त्यो बेला कम्प्युटरमा अनि कपी तयार गरेर लेखेर अनि त्यसपछि चाहिँ त्यो कपी एडिटिङ गर्ने कुरा चाहिँ कम्प्युटरबाट एडिट गर्न पाउने सुविधा थिएन। अनि त्यसले गर्दाखेरि हातले लेख्नु पर्थ्यो। अनि खास गरी त्यो पेपर त्यो प्रेसले चाहिँ कटिङ गरेर राखेको पेपरमा चाहिँ लेख्नु पर्थ्यो क्या स्टोरीहरू। मलाई लाग्छ मैले तेस्रो पटकमा कपी एडिटिङ पछि तेस्रो पटकपछि चाहिँ त्यो कपी एडिटिङ गर्नलाई योग्य भएको थियो त्यो कपी र त्यो त्यसमाथि एडिट गरेर चाहिँ यो कन्टेन्ट फाइनल भएको थियो। र यो कन्टेन्ट फाइनल भइसकेपछि एउटा चाहिँ त मैले मेरो पत्रकारिता जीवनमा लामो कन्टेन्ट तयार गर्दा आइपर्ने चुनौतीहरू, यसको स्ट्रक्चर र त्यहाँ लेखिने तथ्यहरूको बारेमा कसरी ध्यानपूर्वक कति होसियारी अपनाउनुपर्छ भन्ने कुराको जानकारी मैले पाएको थिएँ। र खास गरी मेरो सम्पादकले त्यतिखेर मलाई राजेन्द्र दाहालले चाहिँ प्रत्येक जसो वाक्यमा मतलब अन्डरलाइन गर्दै रातो लगाउँदै यो क्वेसन गर्नुभएको थियो, त्यसको एन्सर मैले दिएको थिएँ। र मलाई लाग्छ मैले एउटा स्टोरीको खेसरा ड्राफ्ट बुझाइरहँदा त्यही स्टोरीको प्यारालाल कन्टेन्ट चाहिँ मुखले बताइरहेको थिएँ क्या, र त्यसलाई चाहिँ इन्डोर्स उहाँहरूले गरिरहनु भएको थियो। कतिपय बेला उहाँहरूले जिस्क्याएर के भन्नुहुन्थ्यो भने यहाँ लेखेको त हो तर स्टोरी चाहिँ के हो भन्न त भनेर समेत मलाई भन्नुहुन्थ्यो। अनि म लेखेको भन्दा खास स्टोरी चाहिँ म मुखले भन्दो रहेछु क्या। अनि त्यो भएको कारण त्यसरी यो कन्टेन्ट तयार भएको थियो।
ए
कन्टेन्ट तयार भइसकेपछि आउने प्रतिक्रियाले मलाई एकदमै उत्साहित बनायो। धेरैजसो प्रतिक्रियाहरू एकदमै राम्रो भयो भन्ने थियो र केही चाहिँ जस्तो शिवसेनाका मान्छेहरूले यो चाहिँ मुस्लिम लगानीमा तयार भएको रिपोर्ट होइन र अरबिक एउटा वर्ड छ मैले बिर्सेँ अहिले, त्यो पैसामा क्या अरबी पैसालाई के भन्नु, दिराम पनि होइन, त्यो बेला दिराम भनिँदैन थियो, के भनेर जे होस् डलर भने जस्तो चाहिँ त्यसमा तयार भएको रिपोर्ट, यो चाहिँ प्रायोजित रिपोर्ट, यो अल्पसङ्ख्यकहरूप्रति नचाहिँदो सद्भाव राखेर तयार गरिएको रिपोर्ट भन्ने जस्तो आलोचना पनि गरेका थिए।
दिराम हो।
तर मलाई ती आलोचनाहरूले खासै प्रभाव परेन, किनभने समाजको ठुलो हिस्सा र नेपालगञ्जका जुन तटस्थ मतदाताहरू समाज जसले चाहिँ एउटा यथार्थ र बाँकी देशमा पनि एउटा यथार्थ रिपोर्ट पढ्न पाइयो भन्ने प्रतिक्रिया थियो। र त्योभन्दा राम्रो कुरा भने चाहिँ कन्टेन्ट यसले एउटा खालको मेरो जीवनमै पत्रकारिता क्षेत्रमा पनि एउटा खालको प्रभाव थियो कि लामो कन्टेन्ट स्टोरी कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ एउटा हुन्छ नि छलफलको विषय यसले बनाउन मद्दत गर्यो भने मेरो जीवनमा त मलाई प्रोफेसनल जर्नलिजम र इन्भेस्टिगेटिभ जर्नलिजमको बाटोमा त यसले डोर्याउनलाई सुरु त्यो मेरो एउटा टर्निङ पोइन्टै थियो। त्यो
त्योभन्दा अगाडि तपाईँले यस्तो किसिमको लामो लामो रिपोर्टिङहरू गर्नुभएको थिएन?
गरेको थिएन, पहिलो रिपोर्ट।
ए, यो नै पहिलो रिपोर्टिङ तपाईँको थियो। ए,
र सम्भवतः मलाई लाग्छ सिआइजेको पनि यो राजेन्द्र दाइले भन्नुभयो भने आधिकारिक होला, मैले भन्न मिल्दैन, सम्भवतः सिआइजेको पनि यो पहिलो इन्भेस्टिगेटिभ रिपोर्ट हो।
त्यो अलिकति हामी फेरि रिपोर्टिङ गर्दाखेरिकै कुरा गरौँ। प्रायः यस्तो किसिमको सामाजिक दुई समुदाय बिचको एउटा घटनाको रिपोर्टिङ गर्दा चाहिँ जहिले पनि सामाजिक सद्भाव भड्किएला कि आफ्नै रिपोर्टिङले भड्किएला कि भन्ने किसिमको डर हुन्छ। तपाईँले यो रिपोर्टिङ गरिसकेपछि सामाजिक सद्भाव नभड्कियोस् भनेर आफूले आफूलाई कतिको सेल्फ सेन्सरसिप गर्नुभयो?
होइन, यसमा एउटा ठुलो रिपोर्टरले बेहोर्नुपर्ने ठुलो चुनौती हुन्छ। त्यहाँ घटना के भएको थियो भन्ने पनि बाहिर ल्याउनुपर्छ, जस्ताको तस्तै तथ्य पनि बाहिर ल्याउनुपर्छ, सद्भाव पनि कायम राख्नुपर्छ। यो दुईलाई मिलाउनु चाहिँ चुनौतीपूर्ण कुरा हो। भनेको अर्थ तथ्य बाहिर ल्याउँदाखेरि के हुन्छ भने सत्य प्रिय हुँदैन, त्यसले कहीँ न कसैलाई न कसैलाई पोल्छ। त्यो कारण त्यो बाहिर ल्याउनु भनेको आफैमा सद्भाव बिथोल्नु पनि हो त्यो सिचुएसनमा। तर त्यति गरिकन सद्भाव पनि कायम राख्नुपर्छ। त्यस हुनाले मलाई लाग्छ यो असाध्यै ठुलो कुरा हो। यसमा चाहिँ मैले देखेको पत्रकारले पहिलो ध्यान भनेको यथार्थ कुरा बाहिर ल्याउने नै हुनुपर्छ। सामाजिक सद्भाव दोस्रो कुरा हो हाम्रो लागि। पहिलो कुरा हाम्रो लागि चाहिँ यथार्थ कुरा बाहिर ल्याउनुपर्छ। त्यो यथार्थ बाहिर ल्याइएको यथार्थ कुरा जुन ट्रुथ हुन्छ नि, तथ्य हुन्छ नि, तथ्यले नै तपाईँलाई संरक्षण गर्छ, तथ्यले नै मतलब चाहिँ सामाजिक सद्भावलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ भन्ने मलाई लाग्छ। किनभने पत्रकारले तथ्य ढाँटेर सद्भाव कायम गर्न सम्भव हुँदैन। त्यो हुनाले पहिलो काम भनेको यथार्थको कुरा के हो, त्यो कसले कसलाई ज्यादती गरेको छ त्यसको भिलेन एक्सपोज गर्ने काम पत्रकारिताले गर्नैपर्छ। र त्यो भिलेन एक्सपोज गरिकन दोषीलाई जवाबदेही बनाइकन सामाजिक सद्भाव कायम गर्ने कुरा गर्नुपर्छ। र यतिखेर ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ त्यहाँ अतिरञ्जना भयो कि, त्यहाँ भए गरे भन्दा ज्यादा कुरा बाहिर आयो कि, र समाचार स्रोतहरू चाहिँ तटस्थ समाचार स्रोतहरू पाइने सम्भावना अत्यन्तै न्यून हुने हुनाले कतै आफ्नो समाचार एकपक्षीय भयो कि भन्ने कुरामा चाहिँ पत्रकारले ख्याल गर्नुपर्छ। मलाई लाग्छ यतिमा जोगियो भने तथ्य बाहिर ल्याउँदैमा चाहिँ सद्भाव बिग्रिँदैन। किनभने तथ्य लुकाएर सद्भाव कायम गर्न खोज्नु चाहिँ पत्रकारिताको गल्ती हुन्छ। त्यस हुनाले मैले सिकेको कुरा चाहिँ के हो भने तथ्य के हो, नेपालगञ्जको त्यो हिन्दू मुस्लिम दङ्गाको त्यो यो रिपोर्टमा खास गरी के अरे शिवसेना नेपालको नाममा हिन्दुत्वको आडमा त्यहाँको मुस्लिम कम्युनिटीमाथि हेपा प्रवृत्ति कस्तो थियो भन्ने चिज पनि देखाइएको छ। र मुस्लिम अतिवादको एउटा त्यो मुस्लिम अल्पसङ्ख्यकलाई को सद्भावलाई चाहिँ दुरुपयोग गर्न खोज्ने मुस्लिम अतिवादले पनि त्यहाँ मौका पायो भने कसरी टाउको उठाउँछ भन्ने कुरा चाँद अलीले चलाएको गोलीबाट देख्न सकिन्छ क्या। त्यो हुनाले चाहिँ यो प्रकरणमा मैले सिकेको कुरा चाहिँ के हो भने ट्रुथ बाहिर ल्याउने, त्यो ट्रुथले नै पत्रकारको पनि सुरक्षा गर्छ, समाजको पनि सामाजिक सद्भाव मेन्टेन गर्छ र दोषीलाई जवाबदेही बनाउने काम गर्छ। त्यति गर्दा पत्रकारले ध्यान दिने कुरा भनेको चाहिँ त्यो ट्रुथ कतै मैले बाहिर ल्याउनका निम्ति चाहिँ म जो समाचार स्रोत अथवा भनौँ न पेपर ट्रेल, ह्युमन ट्रेल र अब्जर्भेसन म जुन गरिरहेको छु त्यो चाहिँ यकिन भयो कि भएन भन्ने कुरामा चाहिँ पत्रकारले संवेदनशीलता चाहिँ अपनाउनुपर्छ।
यो रिपोर्ट पढिसकेपछि चाहिँ जुन मलाई मेरो मनमा आएको कुरा चाहिँ के थियो भने यो समाचार त त्यति बेला प्रकाशित भयो, अब यसको त अरू त्यसपछि चाहिँ के भयो होला भन्ने मलाई लागिरहेको थियो क्या। यो समाचार प्रकाशित भइसकेपछि नेपालगञ्जको अवस्था के भयो होला, त्यो दङ्गा अथवा त्यो चाहिँ त्यो सामाजिक सद्भाव भड्किने घटनाहरू कति लम्बियो होला अथवा कसरी अन्त्य भयो होला?
मैले अहिले सम्झिँदाखेरि सम्झेसम्म चाहिँ त्यसपछि त्यो घटनामा चाहिँ यो तोडफोड गर्ने र सम्पत्तिको क्षति पुर्याउने मान्छेहरूमाथि मुद्दा चलेको थियो र त्यो एउटा चरणमा गएर त्यो सहमतिका नाममा त्यो मुद्दा अघि बढेन भन्ने मैले बुझेको छु। जो सम्पत्ति क्षति हुनेहरूले मतलब चाहिँ त्यो सम्पत्ति क्षतिपूर्ति पाए वा पाएनन् त्यो चाहिँ मैले बताउन सक्दिनँ, अहिले मैले सम्झेन। तर साह्रै ठुलो सम्पत्तिको चाहिँ क्षति भएको थियो। तर त्यसले त्यो घटना चाहिँ अरू बेला पछि पछि भनिने कुरा चाहिँ के हो भने त्यो घटनाबाट पाठ सिकेर, त्यो घटनाबाट पाठ सिकेर भन्ने न्यारेटिभ चाहिँ समाजमा पटक पटक सुनियो होइन। तर मानिसले त्यो घटनाबाट के पाठ सिके त्यो चाहिँ मलाई थाहा भएन।
अब ठ्याक्कै त्यो घटनाबाट के पाठ सिकेँ भन्दै गर्दाखेरि तपाईँले त्यो रिपोर्टिङ गर्दा पनि समाजमा त्योभन्दा अघि पनि धेरै अघि पनि यस्तै किसिमको चाहिँ सद्भाव भड्किने घटनाहरू भइरहेका रहेछन्, तपाईँले त्यसको हिस्ट्री नै लेख्नु भएको छ।
त्यसपछि पनि धेरै पटक चाहिँ नेपालको विभिन्न ठाउँमा चाहिँ यस्ता किसिमको घटना भइरहेछन्। यति लामो समयसँग समय बितिसक्दा पनि यस्तै उस्तै उस्तै किसिमको घटना चाहिँ किन भइरह्यो होला?
मैले त्यसमा हेर्दाखेरि यो राणाकालदेखि नै एउटा पिपलको रुख काटिएको इस्युदेखि मतलब हाम्रो समाज कति भर्नरेबल, कति संवेदनशील छ भन्ने कुराको उदाहरण चाहिँ कहाँबाट देखिन्छ भने एउटा पिपलको रुख काट्दा भएको विवादले पनि सामाजिक सद्भाव बिथोलिएका घटनाहरू छन् क्या। तपाईँले राणाकालदेखि भनौँ न नेपालको साम्प्रदायिक सद्भाव बिथोलिने क्रममा भएका घटनाहरूको सूची निहालेर तपाईँले हेर्नुभयो भने चाहिँ के देखिन्छ भने हाम्रोमा चाहिँ समाजमा दुई पक्षीय भएर झगडा गर्न केही पनि चाहिँदैन क्या, जेबाट पनि सुरु हुन्छ। तपाईँले चाहिँ तरकारी बेच्दा भएको इस्युबाट तरकारी बेच्ने र किन्ने ग्राहक चाहिँ हिन्दू र मुस्लिम पऱ्यो भने त्यही विवाद साम्प्रदायिक विवाद के अरे एउटा सद्भाव बिथोलिने घटनाको उदाहरण हुन पुग्छ।
उसमा जान्छ।
पिपलको रुख काटिएको चिज पुग्छ होइन। तपाईँले चाहिँ कृष्णको जन्माष्टमीमा मूर्ति सेलाउन जाँदाको मा चाहिँ कुन बाटो जानुहुन्छ भन्ने कुराले अर्थ राख्छ। त्यो कारणले गर्दाखेरि यो करिब भनौँ न पछिल्लो 60 वर्ष यताको मोटो मोटो घटना, म एकदम डिटेल नेपाली समाजमा भएका घटनाको अध्ययन मैले गरेको छैन, मैले त्यो दाबी गर्नु गलत हुन्छ, तर मोटा मोटा घटनाहरूको चाहिँ को निहाल्दाखेरि चाहिँ के देखिन्छ भने नेपाली समाजमा चाहिँ नेपाली समाज चाहिँ हतपत सामाजिक सद्भाव बिथोलिने घटना बिथोल्ने तहमा एकअर्का विरुद्ध मारकाटको तहमा चाहिँ हतपत पुगिहाल्दैन। यो खुला सीमा र खुला सीमा पारीबाट प्रायोजित ढङ्गले जुन के अरे एउटा प्रायोजित एजेन्डाहरू के अरे प्रवेश गराउने र नियोजित ढङ्गले मतलब चाहिँ उचाल्ने काम नहुने हो भने नेपालमा सामाजिक सद्भाव बिथोलिने घटनाहरू हतपत हुँदैनन्। तर कस्तो भने तपाईँले पछिल्लो 60-70 वर्ष यताका घटनाहरू प्रत्येक घटनाहरू मसिनो गरी केलाएर हेर्नुभयो भने थोरै घटनाहरूमा मात्रै यस्तो पाउनुहुन्न जहाँ सीमापारीको प्रभाव नभएको होस्। त्यो हुनाले चाहिँ के हो देखिन्छ एउटा भने खास गरी सीमापारीबाट हिन्दुत्वका नाममा नेपाली समाजभित्रको सामाजिक सद्भाव बिथोल्नका निम्ति चाहिँ बेला बखत प्रयत्नहरू भइरहेका छन् भन्ने घटना तपाईँले यसमा पनि देख्नुहुन्छ होइन। यदि त्यो बलरामपुरको डेरामा बसिरहेको के अरे चाँद अलीले चाहिँ काम परेको बेला होइन नेपाल आउने उनको जुन भनाइ छ त्यहाँ, त्यो काम परेको बेला नेपाल आउने प्रयत्न नै केलाउँदै हेऱ्यो भने पनि के देखिन्छ त्यतिखेर भन्दाखेरि चाहिँ यो चाहिँ एउटा अरू कसैको उक्साहटमा हामी आपसमा झगडा गरिरहेका छौँ भन्ने कुरा त्यहाँ रिफ्लेक्ट हुन्छ। त्यस हुनाले म एकदम गहिरो सामाजिक अध्येता नभएको हुनाले मैले एकदम धेरै कुरा दाबी गर्नु गलत हुन्छ, तर मेरो मोटामोटी एउटा पत्रकारको सतही जानकारीको आधारमा भन्दाखेरि अरूको उक्साहट नहुने हो, अरूको हस्तक्षेप नहुने हो, अरूको लामो हात नहुने हो भने नेपाली समाजमा हतपत यस्ता घटनाहरू चाहिँ हुँदैनन्। किनभने यो समाजमा चाहिँ एक लेभलको सद्भाव चाहिँ कायमै देखिन्छ, तर यहाँभित्रको जुनसुकै वैयक्तिक वा सामुदायिक तहका विवादहरूमा चाहिँ साम्प्रदायिक रूप दिनका लागि चाहिँ के अरे अत्यन्तै ठुलो प्रयत्न हुन्छ र त्यो प्रयत्न चाहिँ पछिल्लो 60-70 वर्ष यता कसरी भइरहेको छ भन्ने कुरा चाहिँ हामीले यो नेपालगञ्ज घटना केलायौँ भने छर्लङ्ग हुन्छ।
जस्तो जब जब यस्ता किसिमका घटनाहरू घट्छ तब चाहिँ हामी सीमापारीको प्रभाव भन्छौँ। तपाईँले अहिले पनि त्यही भन्नुभयो। यति लामो समयदेखि उस्तै उस्तै घटना घटिरहने अनि सीमापारीकै प्रभाव भनिरहने किसिमको चाहिँ यो भनिन्छ र त्यो हुन्छ पनि, कतिपय कुरा त प्रमाणित पनि भएको छ। तर यहाँको समुदायले जुन अब हिन्दू समुदाय, मुस्लिम समुदाय अथवा अरू फरक किसिमको समुदायले चाहिँ यो कुरा कसैले चाहिँ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नको लागि चाहिँ आफ्नो अनेक स्वार्थ पुरा गर्नको लागि चाहिँ हामीलाई उक्साएर चाहिँ द्वन्द्व गराइरहेछ, हिंसा गराइरहेछ भन्ने कुरा चाहिँ यो समाजले अथवा यहाँका समुदायहरूले किन नबुझेको होला?
होइन, समाजको ठुलो हिस्सालाई यो जानकारी छ। त्यही कारण तपाईँ हेर्नुहोस्, झनै कुल त्यो बेलाको तथ्याङ्क, म अहिलेको तथ्याङ्क दाबी गर्न सक्दिनँ, त्यो बेलाको तथ्याङ्कमा कुल नेपालमा भएका मुसलमानहरूमध्ये 2/3 मुसलमानहरूको बसोबास तराई बेल्टमा छ। त्यो कारणले बेला बखत अहिले हामीले पछिल्लो 60-70 वर्ष यताका सामाजिक सद्भावका कुराहरू जुन गऱ्यौँ, त्यो कुरा गर्दाखेरि बेला बखतका उदाहरणहरू मात्रै हामीले यो चर्चा गरिरहेका छौँ। आम रूपमा भन्दा समाजमा सामाजिक सद्भाव कायम छ, तर कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ भिन्न समुदायका बिचमा विभिन्न विधा विषयगत रूपमा सिर्जना हुने जुन विवादहरू छन्, कहिले अन्तर्द्वन्द्वहरू छन्, कहिले फरक रायहरू छन्, मतहरू छन्। ती मतहरूमा चाहिँ खेल्न खोज्ने पक्षहरू विभिन्न हुँदो रहेछन्। त्यसमध्ये आन्तरिक पक्ष भनेको चाहिँ के भने हाम्रा राजनीतिक दल, राजनीतिक शक्तिहरू हुन् जसले निर्वाचनमा जनतालाई मतदाता बाहेक अरू केही पनि देख्दैनन्। उनीहरूका निम्ति चाहिँ मत आफ्नो दलको पक्षमा मत प्रयोग गर्नका निम्ति उनीहरू यस्ता मामलामा जेसुकै निर्णय गर्न सक्छन् भन्ने यही नेपालगञ्जको रिपोर्टबाट पनि देखिन्छ होइन। र अनि अर्को कुरा चाहिँ के अरे आम रूपमा समाजले किन नबुझेको भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने समाजले आम रूपमा बुझेको छ, यसलाई बेला बखत बिथोल्न र भाँड्न खोज्ने कतिपय तत्त्वहरूको अस्तित्व छ यहाँ। यो त्यो त्यस्तो शक्तिको झन्झन नेपाली समाजमा त अहिले विस्तार भइरहेको अनुभूति भइरहेको छ होइन। तर चाहिँ कस्तो भन्दाखेरि आम रूपमा चाहिँ उनीहरू हाम्रो सामाजिक सद्भावको एउटा जुन एउटा लामो परम्परा छ, इतिहास छ, मिलेर बस्ने एउटा जुन संस्कृति छ, त्योभित्र उनीहरूले प्रयत्न गर्दैमा उनीहरू आम रूपमा सफल भइहाल्छन् भन्ने मलाई लाग्दैन। तर एउटा चिज चाहिँ ख्याल गर्नुपर्छ, सामाजिक सद्भावका नाममा अल्पसङ्ख्यक, पछाडि परिएको, पारिएको र चाहिँ के अरे राज्यले संविधानले संरक्षण गर्नुपर्ने भनेर चाहिँ परिभाषित गरेका समूहहरूमाथिको विभेद चाहिँ फेरि जायज कुरा होइन। त्यो विभेद विरुद्ध चाहिँ उनीहरूले प्रतिवाद गर्छन्, उनीहरूले माग गर्छन्, उनीहरूले असन्तुष्टि जनाउँछन्। त्यो असन्तुष्टिलाई लिएर चाहिँ हामीले सामाजिक सद्भाव बिगार्ने प्रयत्न भनेर चाहिँ अर्थ लगाउन चाहिँ मिल्दैन। त्यस्ता चिजहरू सम्बोधन गर्नुपर्छ। प्रतिनिधित्वको कुरा होस्, सहभागिताको कुरा होस्, पहिचानको कुरा होस् होइन, यस्ता चिजहरूमा चाहिँ न्यायोचित राज्यका साधन स्रोत र शक्तिको न्यायोचित वितरण चाहिँ हुनैपर्छ। तर त्यति गर्दा गर्दै पनि नेपाली समाजमा आम रूपमा भन्दाखेरि एउटा सद्भाव छ र त्यो सद्भाव बेला बखत बिथोल्नका लागि यस्ता प्रयत्नहरू हुन्छन्। यो प्रयत्नबाट चाहिँ हामी अरू कसैको मोहरा भइरहेका छौँ कि अरू कसैले हामीलाई नाजायज दबाब दिइरहेको छ कि अरू कसैले हामीलाई नाजायज प्रयोग गरिरहेको छैन भन्ने बारेमा चाहिँ हामी संवेदनशील हुनुपर्छ। नेपाली समाजलाई यो कुरा चाहिँ बुझाइरहनुपर्छ भन्ने मलाई लाग्छ।
पछिल्लो समय यो सामाजिक सद्भाव भड्किएको चाहिँ घटनाहरू हेर्दाखेरि चाहिँ त्यो घटना भइसकेपछि चाहिँ त्यहाँ सामाजिक सञ्जालमा आउने एक किसिमको पोस्टहरू, भिडियोहरू र केही केही सञ्चार माध्यममा आउने समाचारहरूले चाहिँ झनै हिंसा भड्काउन उत्प्रेरित गरिरहेको हो कि जस्तो भान हुन्छ। यस्तो बेलामा चाहिँ एउटा जिम्मेवार पत्रकार अथवा जिम्मेवार सञ्चार माध्यमले खेल्नुपर्ने भूमिका कस्तो हुन्छ?
मलाई के लाग्छ भने सामाजिक सद्भाव बिथोलिरहँदा समाजमा सद्भाव बिथोलिनु भनेको कुनै न कुनै लेभलमा असन्तुष्टिहरू प्रकट हुनु हो र कुनै न कुनै रूपमा दाबी प्रतिदाबीहरू आउनु हो होइन। त्यो हुनु भने त्यो चाहिँ के हो भने समाजको एउटा अत्यन्तै संवेदनशील मनोभावनामाथि चाहिँ भिन्न भिन्न विचारहरू, भिन्न भिन्न रायहरू बाहिर आइसकेपछि जुन अवस्था सिर्जना हुन्छ त्यसले चाहिँ सामाजिक सद्भावलाई बिथोल्नलाई काम गरिरहेको हुन्छ। तर यसमा एकैपटक धेरै पक्षहरू हुन्छन्। एउटा सामाजिक सद्भाव बिथोलिने कुनै अमुक घटनाको पृष्ठभूमिमा त्यो समाजमा भएको व्यापक असन्तुष्टि, त्यो समाजको प्रतिनिधित्वको कुरा, त्यो समाजको पहिचानको कुरा, त्यो समाजको साधन स्रोत वितरणको कुरा, त्यो समाजको शक्ति र स्रोतसम्म पहुँचको कुरा पनि जोडिने भएको कारणले गर्दाखेरि चाहिँ मलाई लाग्छ सामाजिक सद्भावको कुरा गर्न सजिलो भए जस्तो एउटा त्यसलाई मेन्टेन गर्न असाध्यै गाह्रो छ। त्यो प्रत्यक्ष राजनीति र शक्तिसँग पनि जोडिन पुग्छ। तर त्यति गर्दा गर्दै पनि मेरो विचारमा सञ्चार माध्यमले चाहिँ पहिलो कुरा यथार्थ के हो भन्ने कुरै बाहिर ल्याउनुपर्छ, जुन चाहिँ बहुसङ्ख्यक वा धर्म वा संस्कृतिको आडमा अथवा वर्चस्वको आडमा चाहिँ कसैमाथि ज्यादती गरिएको छ भने त्यो ज्यादतीलाई ज्यादती नै भन्नुपर्छ र जवाबदेही बनाउनुपर्छ र यथार्थ तथ्य बाहिर ल्याउने कुराले नै समाजमा सद्भाव कायम गर्नलाई मद्दत पुग्छ र अहिलेको अवस्थामा जिम्मेवार सञ्चार माध्यमको भूमिका पनि त्यही नै हो। र खास गरी सामाजिक सञ्जालमा यो एउटा असङ्गठित भनौँ न, मतलब यो सामाजिक सञ्जालमा वैयक्तिक रूपमा मान्छेहरूले विचार व्यक्त गर्ने कुराहरू कहिलेकाहीँ मान्छेलाई ठिकै लागेर व्यक्त गरिरहेको कुराले पनि सीमा नाघेर एउटा सद्भाव बिथोल्ने कामहरू भइरहन हुन सक्छ होइन। त्यो भएको कारणले गर्दा मलाई लाग्छ अब प्रत्येक पाठक, दर्शक र श्रोता आफै पनि सानो ठुलो मिडिया भएको अहिलेको समयमा चाहिँ हामी कस्तो कन्टेन्ट र कस्तो कन्टेन्ट कसरी तयार भएको कन्टेन्ट र यसको विश्वसनीयता के हो भन्ने चिज चाहिँ परीक्षण नगरिकन त्यसको लाइक, कमेन्ट र सेयरमा सहभागिता जनाउनु हुँदैन। र सञ्चार माध्यमले पनि मलाई लागेको हाम्रो एउटा विवेकसम्मत एउटा विवेक प्रयोग गरेर कन्टेन्ट तयार गर्ने, कहीँ गल्ती भएको थाहा भयो भने तुरुन्तै करेक्सन गर्ने, क्षमा माग्ने र सकेसम्म गल्ती हुन नदिने अभ्यास नै गर्नुपर्छ। र मलाई लाग्छ यो हामीले के विशेष कुरा होइन, संसारभरिको प्रोफेसनल मिडियाले गरिरहेको अभ्यास नै हो जस्तो मलाई लाग्छ।
पछिल्लो समय घटेका यस्ता घटनाहरूलाई हेर्दा र ती घटनाको बारेमा भएका मिडियामा भएका रिपोर्टिङ हेर्दा चाहिँ अलिकति यस्तो घटनाको सत्य तथ्य बाहिर ल्याउने काममा चाहिँ मिडियाको भूमिका अलिकति कमजोर भएको हो जस्तो महसुस हुन्छ।
मलाई दुईवटा कुरा लाग्छ। एउटा चाहिँ हाम्रो मिडियामा को संस्थागत सूचनाको क्षमता होइन चाहिँ कमजोर हुँदै गएको छ।
स्मृति।
हुँदा हुँदा अब हामी 62-63को आन्दोलन पछाडि विश्वविद्यालय पढेका वा व्यावसायिक अभ्यास गरेका पत्रकारहरूको चाहिँ सञ्चार माध्यमभित्र बहुलता बढ्ने चरणमा क्रममा छ होइन। त्यो भएका कारण भनेको हामीले 100 वर्षको इतिहास खोज्नका लागि दस्तावेज खोज्ने कुरा त अनौठो भएन, 100 वर्षको तर हामी चाहिँ कुन चरणमा पुग्यौँ भने पछिल्लो 30 वर्षको बारेमा नै हामीसँग संस्थागत मेमोरी हुन छोड्यो क्या, दस्तावेजै खोज्नुपर्ने भयो, डकुमेन्टेसन नै खोज्नुपर्ने भयो। अब हाम्रो चाहिँ दुईवटा कुरा, एउटा चाहिँ यो पुस्तकालय, अभिलेखालय र सङ्ग्रहालय भन्छ नि, यी चिजहरू व्यवस्थित नभएका कारण तपाईँले सहजै डकुमेन्ट जुटाउन गाह्रो छ। र अहिले हामी खास गरी यसमा चाहिँ इन्टरनेट बेस गुगल माथि निर्भर हुने हुँदा कहिलेकाहीँ चाहिँ त्यहाँ प्राप्त हुने डकुमेन्टहरू यथार्थ नै हुन्छन् र सही नै हुन्छन् भन्ने छैन, त्यो पनि छैन। त्यसले गर्दाखेरि कता कता मलाई लागेको चाहिँ यो संरचनागत रूपमा पनि हामी चाहिँ मतलब हाम्रा सञ्चार संस्थाहरू कमजोर भएका छन् यो हिजोदेखिको सूचनाको उसको हिसाबले पनि। अनि दोस्रो कुरा भनेको चाहिँ राम्रो रिपोर्ट उत्पादन गर्नका लागि सञ्चार माध्यम र त्यो रिपोर्ट राम्रो रिपोर्ट उत्पादन गर्नका लागि पत्रकार र त्यो रिपोर्टमाथि लगानी गर्ने क्रम लगानी छैन हाम्रोमा होइन। र तपाईँ एउटा पत्रकारले नियमित सेवा सुविधाका भरमा आफूले लिएको इनिसिएसनको भरमा राम्रा स्टोरीहरू गर्नुपर्ने बाध्यात्मक अवस्थामा हामी छौँ। त्यो भएका कारणले गर्दाखेरि पनि यी मतलब यस्तो समाजले खोजेको, देशलाई चाहिने, एउटा समाजका लागि चाहिँ दीर्घकालीन महत्त्व हुने यस्ता कन्टेन्टहरू चाहिँ सञ्चार माध्यमको प्राथमिकतामा अथवा पत्रकारहरूको प्राथमिकतामा चाहिँ कम प्राथमिकतामा परिरहेको चाहिँ स्पष्ट हुन्छ।
अब हामी अलिकति फरक प्रसङ्गमा कुरा गऱ्यौँ। तपाईँ चाहिँ अहिले नेपालको सबैभन्दा ठुलो मानिने न्युज रुमको नेतृत्व गरिराख्नु भएको छ। त्यहाँ चाहिँ धेरै अरू सञ्चार माध्यममा भन्दा धेरै युवा पत्रकारहरू कार्यरत छन्। त्यो न्युज रुममा ती युवा पत्रकारहरूको मनोविज्ञान चाहिँ कस्तो पाउनुहुन्छ?
खास गरी मैले रिड गर्दाखेरि चाहिँ म के पाउँछु भने यो पहिलो कुरा चाहिँ पत्रकार र पत्रकारिताको एउटा लाई चाहिँ यो मेरो पेसा हो वा म मेरो एउटा चाहिँ यो हुन्छ नि एउटा अभियानमा म सामेल भएको हुँ भन्ने कुरामा चाहिँ एउटा कन्फ्युजन देख्छु म होइन। किनभने लामो समयसम्म पत्रकारितालाई पेसा बनाएर तर पेसा नबनेर आएका मान्छेहरू चाहिँ भयौँ क्या हामी। यो पत्रकारिता चाहिँ एकदम बलियो पेसा, राम्रो पेसा हो, यसले राम्रो सेवा सुविधा दिन्छ र यहाँबाट चाहिँ राम्रो जीवनस्तर बाँच्न सकिन्छ भन्ने कुरा यो पेसामा लागेको बेला थिएन क्या। एक किसिमले भन्दा यो समाज प्रणालीका निम्ति एउटा खालको यो आन्दोलन हो। यसमा काम गर्दा सूचना र समाचारसँग भनौँ न फर्स्ट ह्यान्ड इन्फर्मेसनसँग इन्जोय गर्न पाइन्छ, राम्रा स्टोरीहरू लेख्न पाइन्छ र यहाँ पैसा पनि आउँछ भनेका कारण हामी पत्रकारितामा सामेल भयौँ। तर पछिल्लो पुस्ताको मनोदशा चाहिँ म पत्रकारिता चाहिँ पेसा हुन सक्छ सक्दैन र मैले पत्रकारिता गर्दा र योभन्दा बाहेकको अरू कुनै पेसा गर्दामा मलाई लाभ हानि के हुनसक्छ भन्ने एक खालको लाभ हानिको मनोदशाबाट गुज्रिरहेको देख्छु म एउटा। र दोस्रो कुरा भनेको चाहिँ पत्रकारितैभित्र पेसाभित्र पनि पत्रकारिता गरिरहने कि केही समय पत्रकारिता गरिसकेपछि आफै सञ्चार माध्यम सञ्चालन गर्ने भन्ने खालको अर्को दुविधा पनि देखिन्छ होइन। र अब तेस्रो कुरा भनेको चाहिँ यो एक खालको हुन्छ नि पत्रकारितामा लागियो, असाध्यै राम्रो हुने सम्भावना पनि मलाई यो मेरो पेसाभित्र असाध्यै राम्रो हुन्छ भन्ने मलाई विश्वास चाहिँ छैन, तर अब लागियो, लागेका कारण छोडेर अन्त कहाँ जाने भन्ने यो दुई तिन खालको दुविधामा चाहिँ युवा पुस्ता हिँडिरहेको देख्छु। र मलाई लागेको चाहिँ खास के हो एउटा भने पत्रकारिताले तपाईँलाई फर्स्ट ह्यान्ड इन्फर्मेसनसँग इन्जोय गर्ने एउटा सुविधा उपलब्ध गराउँछ र समाजमा भइरहेका प्रत्येक गतिविधिलाई निहालेर तपाईँ चाहिँ एउटा समाजलाई चाहिँ स्टोरी पस्किन सक्नुहुन्छ, जुन स्टोरीको असाध्यै ठुलो असर प्रभाव रहन्छ र तत्कालका लागि के अरे स्टोरीहरू हुन् भने भविष्यका लागि चाहिँ यी एक किसिमले भन्दा इतिहास लेखन पनि हो। त्यो महत्त्वपूर्ण काममा संलग्न हुन पाइने भएको कारणले मलाई लाग्छ सम्मानजनक जीविकोपार्जन मैले कसरी गर्न सक्छु यहाँभित्र भनेर त्यो चुनौती सामना गर्दै यो दुविधाबाट मुक्त हुनु भएर काम अगाडि बढ्नु, काम गर्नुपर्छ पत्रकारहरूले जस्तो मलाई लाग्छ।
तपाईँको आफ्नै अनुभवमा तपाईँले पहिला रिपोर्टिङ गर्दाखेरि एउटा कुनै राम्रो रिपोर्टिङ गरिसकेर छापिएपछि आउने प्रतिक्रिया र अब अहिले तपाईँले जहाँ काम गरिराख्नु भएको छ नि त्यहाँ कुनै एउटा राम्रो रिपोर्टिङ छापिसक्दा आउने प्रतिक्रिया अथवा भनौँ न त्यो रिपोर्टिङलाई लिएर हुने संवाद कस्तो छ, के फरक छ पहिला र अहिलेमा?
होइन, मलाई चाहिँ पाठकको सहभागिता र कन्टेन्टमाथि पाठकले गर्ने हस्तक्षेपको सङ्ख्यात्मक वृद्धि अहिले भएको छ, तर गुणात्मक प्रतिक्रियाहरू हिजो आउँथे र अहिले मतलब चाहिँ सङ्ख्यात्मक रूपमा धेरै सहभागिता, पाठकहरूको सहभागिता बढेको छ। त्यस हदमा भन्दाखेरि सम्पादकहरूको पनि एक किसिमको एउटा हुन्छ नि त्यो एउटा जुन अधिकार हो, एक किसिमले भन्दा झन्डै झन्डै एकाधिकार पनि हो कतिपय कुरा, ती एकाधिकारहरू तोडिएका छन् होइन। इन्टरनेटको कारण ठुलो सङ्ख्यामा चाहिँ सञ्जालमा पाठकहरू सहभागी छन्, पत्रकार र पाठकहरू सँगसँगै हिँडिरहेका छन् होइन। धेरै पत्रकारहरूले पस्किरहेका कन्टेन्टहरूमाथि पाठकको प्रतिक्रिया, पाठकको हस्तक्षेप, पाठकको सहभागिता बलियो भएको छ। त्यसले गर्दा पत्रकारहरू आफ्नो अवधारणा र दृष्टिकोणै बदल्न बाध्य पनि छन् होइन। तर पनि त्यति गर्दा गर्दै पनि मलाई चाहिँ के लाग्छ भने कुनै एउटा कन्टेन्टमा एउटा भन्छ नि कसैले मतलब गल्ती वा त्यसको अर्को पाटो पनि हुनसक्छ भनेर तपाईँलाई थला पर्ने गरी के अरे चिठी लेख्न सक्थ्यो क्या, तपाईँलाई थला पर्ने गरी प्रतिक्रिया जनाउन सक्थ्यो सार्वजनिक रूपमा। त्यो क्रम चाहिँ अहिले म कम र सतही देख्छु।
त्यो हुनुको कारण चाहिँ के होला? कतै हामीले गर्ने रिपोर्टिङै कम गुणस्तर भएको हो?
मलाई के लाग्छ भने यसलाई समग्रमा गुणस्तरीय छन् वा छैनन् भनेर भन्न सकिन्न होला, विषयवस्तुमा निर्भर गर्छ यो, र सम्बन्धित विषयवस्तुमाथि केन्द्रित भएरै भन्नुपर्छ। तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने कुनै रिपोर्ट वा कुनै रिपोर्टर र उसको रिपोर्टमाथिको लगानी घटेपछि मलाई लाग्छ अर्थशास्त्रको नियमै हो नि त, तपाईँ सस्तो वस्तुको उत्पादन त अवश्य गुणस्तरीय हुन सक्दैन। त्यो भएका कारणले गर्दा कहीँ न कहीँ समाचारको गुणस्तरमाथि प्रश्न उठ्ने कुरा चाहिँ मलाई अस्वाभाविक लाग्दैन। तर त्योसँग अर्को एउटा चिज चाहिँ जोडेर हेर्नुपर्छ होला। हिजो एक महिना लगाएर एउटा स्टोरी गरिन्थ्यो भने अहिले एक महिनामा त्यसका धेरै स्टोरीहरू आइसकेका हुन्छन्। त्यो हुनाले समग्रतामा हेऱ्यो भने हिजोभन्दा कमजोर भयो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, त्यसका लागि छुट्टै अध्ययन गर्नु पर्ला। तर मलाई एउटा कुरा चाहिँ के लाग्छ भने पाठकको गुणस्तरीय हस्तक्षेप चाहिँ हिजोभन्दा घटेको छ।
तपाईँ आफू पनि लामो समय छापा माध्यममा काम गर्नुभयो, छापा माध्यमको म्यागजिनमा सम्पादक हुनुभयो, खोज पत्रकारिता केन्द्रमा काम गर्नुभयो। अहिले चाहिँ अलिक व्यस्त न्युज रुममा, नेपालको सबैभन्दा व्यस्त न्युज रुम अनलाइन खबरमा चाहिँ प्रधान सम्पादक रूपमा कार्यरत हुनुहुन्छ। कस्तो अनुभव भइरहेछ तपाईँलाई अनलाइनमा काम गर्दाखेरि?
होइन, मलाई अहिले केही समय म 3 वर्ष मैले पुरा गरेँ त्यहाँ होइन। अहिलेसम्म मलाई सुरुमा एकदमै भागदौड लाग्थ्यो होइन, एकदमै दौडादौड जस्तो नै लाग्थ्यो। र अहिले क्रमशः म अलिअलि अभ्यस्त हुँदै गएको छु र हामीले त्यहाँ दुईवटा चिजमा सूचना, पाठकलाई सूचना दिने र त्यो सूचनामा आधारित समाचार दिने काम सँगसँगै गर्नु परिरहेको छ। र यो चुनौती चाहिँ कहिलेकाहीँ चाहिँ के भइदिन्छ भने तपाईँले सूचना मात्रै दिएर त्यो सूचना समाचारको रूपमा चाहिँ पाठकलाई तत्कालै पस्किने काम गर्नु भएन भने चाहिँ पत्रकारिताको आधारभूत चिजमै प्रश्न उठ्छ कि सबै इन्फर्मेसनहरू त स्टोरी होइनन् नि त, न्युज होइनन् नि त। त्यो भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ एउटा यो पाठकलाई सूचित गर्ने र समाचार दिने कुरा जुन सँगसँगै गर्नुपर्ने र छोटो समयको अन्तरमा गर्नुपर्ने जुन यो अनलाइन विधाका चुनौतीहरू हुन्, त्यो चुनौती चाहिँ मेरा लागि नयाँ चुनौती भएको छ। म कतिपय त्यो चुनौतीमा म अभ्यस्त हुन सिकिरहेको छु, अभ्यस्त भइरहेको छु। तर मलाई पछिल्लो समय चाहिँ अनलाइन माध्यमहरूमा पनि लामा विषयवस्तुमा खोज गरेर लेखिएका के अरे कपी चेक गरेर, कपी एडिट गरेर, प्याकेजिङ राम्रो बनाएर राखिएका कन्टेन्टहरूमाथि पाठकहरूको रुचि बढ्दो क्रममा छ। ती कन्टेन्टहरू मन पराइने क्रम बढ्दै गएको छ। त्यसले गर्दा मलाई लाग्छ अब अनलाइनलाई पनि जर्नलिजमको हिजोको जुन लिगेसी हो त्यो अनलाइनले बोकेरै अगाडि जानुपर्छ भन्ने कुराको महसुस हुन थालेको हो कि भन्ने ढङ्गले मैले चाहिँ यसलाई बुझेको छु।
अब चाहिँ अलिकति अघि हामीले तपाईँको एउटा रिपोर्टिङको बारेमा लामो कुराकानी गऱ्यौँ। यो 3 दशकभन्दा बढी पत्रकारिता गर्दाखेरि चाहिँ तपाईँले अन्य धेरै राम्रा राम्रा रिपोर्टिङ गर्नुभएको छ। अलिकति आफूलाई मैले गरेको यो रिपोर्टिङ चाहिँ म अलिकति सम्झिरहन्छु भन्ने किसिमको रिपोर्टिङहरू पनि सुनाइदिनु न।
त्यसको सङ्ख्या म केही सङ्ख्या भन्छु। मलाई लाग्छ म 10-15वटा स्टोरी सधैँ मलाई सम्झना हुन्छ होइन। म त्योमध्ये 3-4वटा चिज सेयर गर्छु। एउटा मलाई यो 58 साल मङ्सिर 8 गते चाहिँ माओवादीले घोराई ब्यारेक कब्जा गरेका थियो। त्यसपछि मात्रै मुलुकमा सङ्कटकाल सुरु भएको। माओवादी द्वन्द्वको बेलाको तपाईँ अलिकति पृष्ठभूमिमा गएर हेर्नुभयो भने 52देखि 58 सालसम्म सङ्कटकाल लाग्ने लेभलको घटना चाहिँ 58 त्यो घोराई ब्यारेक हमला भएपछि सुरु भएको छ। र मैले चाहिँ त्यो घटनाको बारेमा चाहिँ म त्यसको 10औँ दिन 12 दिन कति दिनका दिन त्यहाँ पुगेको छु। त्यहाँ पुग्दाखेरि अहिले पाठकहरूलाई, अहिले श्रोताहरूलाई भन्दाखेरि अनौठो लाग्ने कुरा के छ भने सिडिओ कार्यालयमा आगो निभेको थिएन क्या म पुगेको बेला पनि। त्यहाँ धुवाँ थियो सिडिओ कार्यालयमा। अनि त्यहाँ पुगेर मैले गरेको रिपोर्ट चाहिँ हिमालमा त्यही मङ्सिर भनेपछि पुस 1-15 को हिमालमा जस्तो लाग्छ मलाई छापिएको छ, आधार शिविर दाङ भन्ने होइन। त्यो चाहिँ माओवादीका लागि चाहिँ एउटा चरणमा त्यो रणनीतिक रूपमा माओवादीलाई क्षति भयो, मतलब माओवादीले ठुलो क्षति गरेर हतियार र एउटा भनौँ न त्यो नेपालको राज्य सत्ता विरुद्ध एउटा युटर्न गर्ने लेभलको घटना गराए। तर कस्तो भन्दाखेरि चाहिँ माओवादी विरुद्ध राज्य चाहिँ त्यति सङ्गठित रूपमा आउनका लागि चाहिँ प्रयत्न गरिरहेको थिएन। राज्यलाई पनि सङ्गठित बनाउनका लागि चाहिँ माओवादीको त्यो हमलाले चाहिँ राज्यलाई पनि एक ठाउँमा ल्यायो भन्ने एङ्गलमा आधार शिविर दाङ भन्ने एउटा स्टोरी मलाई एकदमै त्यो सम्झना आउँछ। त्यो किनभने माओवादी मुभमेन्टको एउटा बेलाको टर्निङ पोइन्टको स्टोरी थियो। पछि मैले माओवादीसँग जोडिएका धेरै स्टोरीहरू गरेँ। म पूर्वको मान्छे, झापाको मान्छे, तर म रुकुम रोल्पा जाजरकोट चाहिँ साह्रै धेरै पटक हिँडेको छु त्यो बेला। एउटा त्यो भयो। र दोस्रो चाहिँ मैले यो खास गरी नेपालको हेल्थ क्वालिटीको माथि जुन बारम्बार प्रश्नहरू उठ्ने गर्छ त्यसमध्ये एउटा स्टोरी गरेको छु, यो डाक्टरको भेषमा ज्यान मार भन्ने, कि नेपालमा चाहिँ क्वाकहरूले, यो नक्कली डाक्टरहरूले चाहिँ कसरी के अरे यो अपरेसन थिएटरसम्म पहुँच पाउँछन् र त्यहाँ गएर चाहिँ हामी निर्दोष नेपालीहरूलाई चिरेर हत्यासम्म गर्न पछि पर्दैनन् भन्ने बारेमा चाहिँ एउटा स्टोरी करिब एक महिना जति फलो गरेर तयार गरेको एउटा स्टोरी चाहिँ हिमालको कभर स्टोरी छापिएको छ। त्यो चाहिँ त्यसको पछिसम्म चर्चा भयो र म तपाईँलाई ती स्टोरीहरू त्यति यति इम्प्याक्ट हुन्थ्यो त्यतिखेर भन्ने सुनाउँछु, मलाई खुसी लाग्छ क्या त्यो सुनाउँदा। डाक्टर भोजराज जोशी भन्ने मेडिकल एसोसिएसन के अरे यो मेडिकल काउन्सिलको अध्यक्ष हुनुहुन्थ्यो र उहाँ चाहिँ एनेस्थेसिया दिने यो एउटा सर्जन सोसाइटीले चाहिँ होइन, सर्जन सोसाइटीले चाहिँ सरी त्यो स्टोरी आइसकेपछि उहाँ एउटा एनेस्थेसिस्ट हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो नक्कली डाक्टरले गरेको अपरेसनको एनेस्थेसिया उहाँले दिनुभएको थियो क्या। अनि त्यो फलो गर्दै जाँदा के थाहा भयो भने भरे त्यो नक्कली डाक्टरलाई सर्टिफिकेट दिने काम पनि मेडिकल काउन्सिलबाट उहाँले गर्नुभएको रहेछ। र त्यो स्टोरी आइसकेपछि चाहिँ उहाँ एउटा चिकित्सा प्रोफेसनमा नक्कली डाक्टरहरूको प्रवेश विषयक गोष्ठीमा भाग लिन विदेश जानुभएको रहेछ। त्यही बेला चाहिँ यो स्टोरी नेपालमा आएको हुनाले उहाँ फर्किँदा सायद मैले बुझेसम्म उहाँ जहाजमै हुँदै उहाँको यहाँ उहाँ पदमुक्त हुनुभएको थियो, पदमुक्त गरिएको थियो र पछि उहाँलाई मुद्दा चाहिँ लगाइएन, तर ज्यान मुद्दा लगाउनु पर्ने चर्को दबाब थियो, उहाँलाई मुद्दा लगाइएन, तर त्यो क्वाकलाई चाहिँ ज्यान मुद्दा चलाइ, सरी क्वाकलाई मुद्दा चलाइयो। क्वाकलाई सायद राहदानी र नागरिकता नक्कली बनाएको सहित ज्यान मुद्दा म स्योर भइनँ, नक्कली राहदानी लगायतको मुद्दा चलाइयो र तिनी 6-7 वर्ष दिल्ली बजार कारागारमा बसेर छुटेर तिनी सायद भारततिर गए कि यहीँ छन्, मलाई थाहा भएन। त्यो स्टोरीको एउटा त्यति ठुलो इम्प्याक्ट थियो। अर्को भनेको चाहिँ राजस्वका नक्कली स्टिकर। अहिले चाहिँ यो खास गरी मुद्रण विभाग सिंहदरबारभित्र छ। नेपाल सरकारकोले चलाउने मुद्रण विभागले चाहिँ राजस्वका नक्कली स्टिकर छाप्दो रहेछ। त्यो नक्कली स्टिकर पनि त्यो बेलाको मूल्यमा, मलाई लाग्छ यो 59 सालतिरको कुरा जस्तो लाग्छ, त्यो बेलाको मूल्यमा 84 करोडको चाहिँ बिगो अख्तियारले दाबी गरेर चाहिँ मुद्दा चलाएको थियो। त्यो चाहिँ त्यसको इन्ट्रेस्टिङ स्टोरी चाहिँ के थियो भन्दा श्री डिस्टिलरीको रक्सी बोकेको एउटा ट्रक चाहिँ थानकोटबाट भित्र छिरेपछि त्यहाँ राजस्व अनुसन्धानले रोक्छ र रोकिसकेपछि त्यसको बारेको त्यसका स्टिकरहरूमाथि चाहिँ डाउट लागेर छानबिन सुरु गर्छ र त्यो छानबिनको यावत प्रक्रियाहरू चाहिँ करिब 20-22 दिन गएको छ क्या। त्यो 20-22 दिन मैले कन्टिन्यू फलो गरेको छु र फलो गर्दै जाँदाखेरि चाहिँ के भेटियो भने त्यसले बोकेका रक्सीमा टाँसिएका स्टिकरहरू चाहिँ नक्कली थिए। र नक्कली हुनु मात्रै थिएन, त्योभन्दा बलियो पेक चाहिँ के थियो भने ती नक्कली स्टिकर चाहिँ खुद नेपाल सरकारको प्रेसमा छापिएका थिए। र पछि चाहिँ त्यो मुद्दा जाँदाखेरि श्री डिस्टिलरीमाथि चाहिँ करिब 84 करोडको राजस्व हिनामिनाको मुद्दा चल्यो र चाहिँ श्री डिस्टिलरी बन्द भयो। त्यो अर्को एउटा राजस्वका नक्कली स्टिकरको स्टोरी थियो एउटा। र दोस्रो चाहिँ यो हाम्रो तलतिरको खास गरी सीमाबाट हुने चोरी पैठारीको चाहिँ के अरे एउटा यो पत्लैया कनेक्सन भन्ने चाहिँ खास गरी यो चाडबाड र अरू बेला पनि जति पनि सामग्रीहरू नेपाल भित्रिन्छन्, नेपाल भित्रिँदाखेरि लत्ता कपडादेखि जिरा मरिच मसलाका सामानहरू भित्रिँदाखेरि चाहिँ कसरी राजस्व छली हुन्छ, कसरी चोरी पैठारी हुन्छ भन्ने बारेमा चाहिँ पत्लैयादेखि काठमाडौँभित्र यो तस्करहरूको र सत्ताको मिलेमतोमाको कनेक्सन के छ भन्ने बारेमा चाहिँ मैले स्टोरी गरेको थिएँ। मलाई पछिसम्म पनि यो तराईमा सरुवा भएर गएका सिडिओहरू, एलडिओहरू अनि यो राजस्वका अधिकारीहरूले चाहिँ फोन गरेर चाहिँ मलाई हो त्यस्तो कुरामा बडो सेयर गर्नुहुन्थ्यो र उहाँहरूको त्यो एउटा मेमोरीमा थियो। त्यो एउटा मलाई त्यो कन्टेन्ट मैले अहिले पनि सम्झिन्छु। र अर्को एउटा मैले सम्झिने कन्टेन्ट भनेको चाहिँ यो हामीले 59 सालमा गरेका छौँ जस्तो लाग्छ, 56 57मा हो या 59मा हो, त्यहाँ खोज्दा भेटिन्छ। यो गृहमन्त्री हुनका लागि किन मरिहत्ते गर्ने भने क्या, यो आज पर्यन्त त्यो स्टोरीको सान्दर्भिकता छ क्या। मैले अघि जति पनि कन्टेन्ट तपाईँलाई अहिले यहाँ सेयर गरेँ, ती सबै कन्टेन्टहरूको सान्दर्भिकता आज पर्यन्त छ क्या।
आज पनि छ।
आज पनि त्यही प्रवृत्ति हामी कहाँ दोहोरिरहेको छ, आज पनि हामी कहाँ त्यही चिजहरू चाहिँ के अरे दोहोरिरहेको छ। त्यो चाहिँ मलाई एकदम मेमोरीमा सम्झना भएर लाग्छ र अलमोस्ट यही नै हो। म एउटा अन्तिममा भनेर सक्छु, अरू पनि कन्टेन्टहरू छन्। त्यो मध्ये चाहिँ कस्तो भने नेपाल प्रहरीको बारेमा, यो नेपाल प्रहरीको बारेमा चाहिँ अहिले पनि प्रहरी सक्षम भयो कि भएन, पुलिसिङ के हो, पुलिस के हो, पुलिसिङ के हो होइन, अनि त्यसपछि प्रहरी आफैमा भनिन्छ नि वर्दी दिएको चाहिँ एउटा तपाईँ राइफल र वर्दी लगाएका चाहिँ गुन्डाहरूको समूह हो होइन, राज्यले पालेका गुन्डाहरू हुन्, एउटा राज्य संरक्षित बल हो नि त त्यो। र त्यसको गुणस्तरको बारेमा, त्यसले काम के अरे गरिरहेको काममाथि त्यसलाई कसरी सक्षम बनाउने र प्रतिदिन यो राजनीति र खास गरी प्रोफेसनलिजमको कमीका कारण चाहिँ कसरी नेपाल प्रहरी चाहिँ को संस्था चाहिँ दिनदिनै क्षयीकरण भइरहेको छ भन्ने बारेमा चाहिँ 59 सालमा एउटा कभर स्टोरी छापिएको छ हिमालमा। मलाई म साल स्योर भइनँ है, अनि त्यहाँ छापिएको छ।
डेट हेरौँला।
म चाहिँ मलाई एकदम त्यो अहिले पनि नेपाल प्रहरीको बारेको कुरा गऱ्यो भने त्यसको रिलेभेन्सी
एउटा अदालतको पनि धेरै।
छ। र अनि त्यो चाहिँ 64 सालमा अन्तिममा 64 सालमा चाहिँ यो अदालतमा, सर्वोच्च अदालतमा घुस भन्ने स्टोरी चाहिँ कसरी अदालतको कर्मचारी र मुद्दाका पक्षले त्यो मुद्दा कसको बेन्चमा पार्ने र के निर्णय गराउने भन्ने बारेमा कसरी चलखेल गर्छन् र कसरी आर्थिक लेनदेन हुन्छ भन्ने बारेमा चाहिँ एकजना राजेश श्रेष्ठ भन्ने मान्छे र सर्वोच्च अदालतका एकजना कर्मचारी छन् बाबुराम दाहालका बिचको टेलिफोन संवाद चाहिँ हामीले ब्रेक गरेका छौँ। र त्यसको एउटा रमाइलो के छ भने त्यो टेलिफोन संवादको रेकर्ड चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा, अर्को एउटा सञ्चार संस्थामा काम गरिरहेका पत्रकारले चाहिँ आफू काम गरिरहेको सञ्चार संस्थाले यो समाचार बाहिर ल्याउँछ भन्ने कुरामा आफूलाई विश्वास नभएको हुनाले तपाईँले गर्न सक्नुहुन्छ भनेर मलाई उपलब्ध गराएका थिए र मैले त्यो चिज चाहिँ बाहिर ल्याउने काम गरेका थिएँ। र मेरो पत्रकारिताको जीवनमा मलाई असाध्यै ठुलो पाठ भएको एउटा घटना के छ त्यसमा भने, त्यसमा मैले लेखेको एउटा वाक्य गल्ती भएका कारण मैले भोलिपल्टै क्षमा माग्नु परेको छ क्या, यो पोर्सन चाहिँ गल्ती हुन गएकोमा क्षमा प्रार्थी छौँ भनेर। त्यो चाहिँ के हो भने तत्कालीन त्यो मुद्दा चाहिँ तत्कालीन प्रधान न्यायाधीश दिलीप कुमार पौडेलले चाहिँ उसको फलानाको बेन्चमा पार्ने काम गरेका थिए भन्ने भाषा गयो। मैले एकजना वरिष्ठ अधिवक्तालाई फोन गरेँ, उहाँले त्यो भेरिफाई गर्नुभयो, हो भनेर भन्नुभयो उहाँले, र मैले त्यो समाचार लेखेँ। पछि त्यो चाहिँ जुन बेला मैले त्यो समाचार लेखेँ र जुन बेला त्यो समाचार भयो भनिएको छ त्यो बेला मुलुकको प्रधान न्यायाधीश नै दिलीप कुमार पौडेल हुनुहुन्न रहेछ क्या। त्यो भएका कारण असाध्यै ठुलो गल्ती भयो। कहिलेकाहीँ तपाईँले विश्वस्त भएको समाचार स्रोतलाई भर परेर समाचार स्रोतप्रतिको अति विश्वासका कारण पनि पत्रकारले कसरी गल्ती बिहोर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट मैले सिकेको छु र त्यो पोर्सन चाहिँ मैले क्षमा मागेको छु। अदालतमा मुद्दा पनि पऱ्यो त्यसको बारेमा र पछि अदालतले चाहिँ नियतमा उस प्रश्न गर्न सकिने देखिएन भनेर चाहिँ मलाई मतलब त्यसबाट मुक्ति दिएको छ।
अब अन्तिममा हामी लगभग लगभग सकिने चरणमा छौँ। अन्तिममा चाहिँ तपाईँ एउटा रिपोर्टर अथवा एउटा सम्पादकलाई चाहिँ आफ्नो समकालीनभन्दा के कुराले चाहिँ अलिक फरक बनाउँदो रहेछ, तपाईँको अनुभवले के भन्छ?
म यसको एकदम समकालीनभन्दा फरक भन्ने कुराको त्यस्तो जवाफ त मसँग केही छैन। तर मलाई चाहिँ के लाग्छ एउटा भने तपाईँ समाचार, समाचारका स्रोत अनि समाचारको क्लु र ती स्रोतहरूबाट प्राप्त हुने समाचारलाई को तथ्य परीक्षण गर्ने काममा चाहिँ म इमान्दारीपूर्वक लाग्छु, म यसमा बायस छुइनँ, म यहाँ कतै बायस भएँ कि भनेर आफ्नै मनलाई विवेक प्रयोग गरेर, आफैमाथि विवेक प्रयोग गरेर काम गरेर अगाडि गयो भने धेरै तथ्यपरक त्रुटिहरू हुँदैनन्, गल्ती हुँदैनन् र रिपोर्टलाई समाजले ग्राह्य मान्छ, राम्रो मान्छ भन्ने चाहिँ मैले मेरो पत्रकारिता जीवनबाट सिकेको छु। र मलाई लाग्छ मलाई एकदम धेरै म प्रतिस्पर्धा अथवा त्यसको माइलेज अथवा त्यसको एकदम हाई हाई खोज्ने र अहिले त हामीलाई सानो काम गरेपछि पनि भोलिपल्टै इम्प्याक्ट चाहिन्छ नि त, अनि अझ हाई हाई भए हुन्थ्यो भन्ने लाग्छ क्या। त्यस्ता चिजहरूबाट जोगियो भने मलाई लाग्छ त्यो भनिन्छ नि, राम्रो काम गर्नलाई प्रतिबद्ध भएर लागियो भने त्यही कामले हाई हाई सिर्जना गर्छ क्या। एउटा सद्भाव तपाईँलाई एउटा राम्रो, तपाईँले राम्रो काम गर्नुभएको थियो भन्ने कुरा देखाउँछ भन्ने लाग्छ। मैले प्रशस्त स्टोरीमा राम्रो काम गरे बापत क्रेडिट पनि पाएको छु, सद्भाव एकदम मान्छेले राम्रो थियो भनेर भनेका पनि छन्। तर कस्तो भने ती कुराका निम्ति चाहिँ कुनै अतिरिक्त खोज्नलाई केही प्रयत्न पनि गर्नु परेको छैन क्या। त्यसले गर्दा मेरो यो समग्रमा एउटा पत्रकारले गर्न सक्ने कुरा मेरो विचारमा क्लु, फलो, रिपोर्टिङ अनि एडिटिङ र एउटा स्ट्रक्चरको, स्टोरीको स्ट्रक्चरमा त्यो कन्टेन्टको प्रोफेसनल प्रस्तुतिमा अनेस्ट भयो भने मलाई लाग्छ हामीले हाम्रो पेसालाई न्याय गर्न सक्ने यति नै हो।
मलाई यहाँ यसमा अलिकति फेरि थप्न मन लाग्यो, मैले खास सकै नै भनेको थिएँ, अलिकति यो चाहिँ सोध्न मन लाग्यो। 3 दशकभन्दा बढी पत्रकारिता क्षेत्रमा बिताइसकेपछि यो पेसा अथवा यो क्षेत्रलाई लिएर बनेको तपाईँको धारणा, अहिलेको धारणा चाहिँ के हो?
होइन, यो असाध्यै प्रभावकारी र अघि नै मैले भने नि समाजलाई हलचल गराउन सक्ने फर्स्ट ह्यान्ड समाचारको पहिलो स्रोतसँग, समाचारको पहिलो एउटा किरणसँग खेल्न पाइने र चाहिँ बाहिर नआएका प्रकट न अप्रकट तथ्यहरूलाई, अप्रकट कुराहरू तथ्यहरू समेटेर चाहिँ राम्रा स्टोरीहरू गर्न पाइने र समाजलाई आफैसँग संवाद गर्ने गरी कथाहरू पस्कन पाइने पेसा हो। त्यसले गर्दाखेरि यसले चाहिँ यतिमाले मलाई सन्तुष्टि दिन्छ भन्यो भने मलाई लाग्छ यो पेसा धेरै कामयाबी हुन्छ। योभन्दा बाहेकका स्वार्थहरू छन् यो पेसामा भने मलाई लाग्छ यो पेसा प्रभावकारी नलाग्न पनि सक्छ।
हस् सर, समयको लागि धन्यवाद।
धन्यवाद।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।